केहीले ब्राजिलियन महान खेलाडी पेलेले 1000 भन्दा बढी गोल गरेको दावी गरे पनि आधिकारिक तथ्याङ्क अनुसार उनको गोल संख्या करिब 800 आसपास मानिन्छ। विभिन्न स्रोतहरूले फरक फरक हिसाब गर्दा यो संख्या फरक देखिएको हो। 39 वर्षीय लियोनेल मेस्सी अर्जेन्टिनी फुटबल खेलाडी आज पनि विश्व फुटबलका सबैभन्दा लोकप्रिय खेलाडी हुन्। सन् 2006मा उनी अर्जेन्टिनाबाट फिफा विश्वकप खेल्ने सबैभन्दा कम उमेरको खेलाडी हुन्। उनको 10 नम्बर जर्सी इन्टर मियामी आएदेखि नै सबैभन्दा धेरै बिक्री हुने जर्सी बनेको छ। उनको करियर उपलब्धिमा 8वटा बालोन डिओर, लालिगा शीर्ष गोलकर्ताका लागि 8 पिचिची award, 3 FIFA best men's player, 3 UEFA men's player of the year र विश्वकपमा 2 गोल्डेन बल समावेश छन्। त्यस्तै फुटबल इतिहासमै सर्वाधिक फ्रिकिक गोल गर्नेको सूचीमा पेलेसँगै मेस्सीको बराबरी 70 गोल रहेको छ, अर्थात् दुवै दोस्रो स्थानमा रहेका छन्। यो सूचीमा ब्राजिलका जुनिन्हो पहिलो स्थानमा छन् र उनले कुल 77 गोल गरेका छन्। मेस्सीले क्लब र देशका लागि 47वटा उपाधि जितिसकेका छन्। यसमा सन् 2022को विश्वकप पनि समावेश छ। उनी पुरुष फुटबल इतिहासकै सबैभन्दा धेरै उपाधि जित्ने खेलाडी मानिन्छन्। उनको करियरको आधाभन्दा बढी गोल बार्सिलोनाबाट गरेका हुन्। उनले बार्सिलोनाबाट झन्डै 2 दशक खेले। उनी सन् 2023मा इन्टर मियामीमा आबद्ध भएका थिए र हाल उनको सम्झौता सन् 2028सम्मका लागि बढाइएको छ। लियोनेल मेस्सी आफ्नो करियरको अधिकांश समय स्पेनको लालिगा बार्सिलोनाबाट बिताएका थिए, जहाँ उनले सर्वाधिक गोल गरेका छन्। त्यसपछि उनले फ्रान्सको लिग वानमा पेरिस सेन्ट जर्मेनबाट खेले भने हाल अमेरिकाको मेजर लिग सकर क्लबमा इन्टर मियामीबाट खेलिरहेका छन्। अन्तर्राष्ट्रिय स्तरमा उनले राष्ट्रिय फुटबल टिम अर्जेन्टिनाबाट 180 भन्दा बढी खेल खेल्दै 100 भन्दा बढी गोल गरिसकेका छन्। उनले 5वटा विश्वकप खेल्दा सन् 2022को फिफा वर्ल्ड कप 2022 जित्दै आफ्नो करियरको सबैभन्दा ठूलो उपलब्धि हासिल गरेका थिए। मेस्सीको यो उपलब्धिसँगै विश्व फुटबलका सर्वाधिक गोलकर्ताहरूको सूचीमा प्रतिस्पर्धा झन रोचक बनेको छ। हाल सर्वाधिक गोल गर्ने खेलाडीमा क्रिस्टियानो रोनाल्डो शीर्ष स्थानमा छन्, जसले 900 भन्दा बढी गोल गरिसकेका छन्। उनले 2024मा यो सूची पार गरेका हुन्। त्यसपछि मेस्सी दोस्रो स्थानमा रहँदा जोसेफ गन, रोमारियो र पेले जस्ता दिग्गज पनि शीर्ष सूचीमा पर्छन्। आधुनिक फुटबलमा रोबर्ट लेवान्डोस्की, ज्लाटन इब्राहिमोभिच र नेमार जुनियरले पनि उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो प्रभाव देखाइरहेका छन्। एपिओन टेलिभिजनका लागि राजेश श्रेष्ठको रिपोर्ट।